झोला बोकेर म पनि लाग्दिन्छु स्कुलतिर। केटाहरू पनि आएर बसिरहेको थिए। उता फेरि कुकुर पनि उनीहरू चाहिँ पानी पनि आउनु थाले गराएको थियो। म पनि हिँडिरहेको थिएँ। त्यतिकैमा त उता फेरि केटाहरूले लड्न थाल्छन्। एकैछिन त त्यतिकै हो कि भनेको त तिनीहरू पनि भकाभुक्क लड्न थाले र एकैछिनपछि तिनीहरूलाई सम्झाएर लिएर म पनि हिँड्न थालेँ। त्यतिकैमा त उता फेरि अर्को फेरि पकाउन दुगिरहेको थियो। बगलतिर फेरि पानी पर्ला जस्तो पनि भइरहेको थियो। आज हामी दुइटा भएर छतमा गएर बसिरहेको त उताबाट राजेश भाइ पनि आउँछन्। त्यतिकैमा फेरि क्लासमा सबै सुतिरहेका थिए। हामी पनि मस्त बसेर भिडियो खिचिरहेको थियौँ। त्यतिकै पनि भइहाल्छ र हामी पनि नास्ता खान गइरहेको थियौँ। उता पानी खाँदै थियौँ। उताबाट केटाहरू पनि आउँछन्। त्यतिकैमा फेरि तिनीहरू उता जाँदैछन्, हामी पनि यता आउँदै थियौँ। केटाहरूले हँसाइरहेका थिए। त्यतिकैमा उता केटाहरू पनि उफ्रिरहेका थिए, बसिरहेका थियौँ। त्यतिकैमा केटाहरूले बोडी पनि देखाउन थाल्छन्। हामी त परेर फेरि त्यही पनि चुप लाएर बसिरहेका थियौँ र म चाहिँ लागेँ घरतिर। घरतिर आउँदै त्यतिकैमा घाम पनि के साह्रो बढेको, आकाश पनि कति खतरा भइरहेको थियो। आउँदै थियो, हावा पनि मस्त लागिरहेको थियो। जङ्गलको बाटो हिँडेर आफ्नो घरतिर हेरेर एकैछिन आमालाई हेर्छु भनेको त आमालाई पनि सखा पारिदिइसकेका रहेछन्। पनि आउँछु पुरानो स्कुल। पुरानो स्कुल फेरि बन्द भएको के कारणले हामीलाई थाहा भएन। त्यतिकैमा हिँड्दै आइरहेको थियो, घाम पनि के साह्रो। म पनि घर तल आएर एकैछिन माथि निस्केर घर आएर म पनि राख्छु।